हामी सौरा घुम्न जान लागेको, पानी परेर दोकानमा बस्यो।
झोला दिनु मलाई।
कृष्ण राम, यस्तो पानी पऱ्यो।
राख्ने हो।
पहिला चुइगम खान दिने अनि फेरि आफू चाहिँ कुरकुरे किनेर खाने, यस्तो मान्छे को हुन्छ?
यो बचत
कृष्ण भन न, एउटा कन्टेन्ट चाहिएको थियो तिमीलाई, भन न।
मान्छे भर्खर बन्न लाग्यो।
अस्ति के ओए अहिले न हरेस नद्याउ नि मलाई। अब बेला बेला म के थाहा, अब एक दुई वर्षपछि भाइरल भएर टन्न पैसा आयो भने तिमीलाई घुमाउनु लान्छु नि म।
राइडमा एउटा राइडमा लानुपर्छ त, पहिला चलाउनु सिक।
अँ ल ल गाइजहरू, हामी धर्मपुर होइन, धर्मपुरबाट गइसक्यौँ, अब सौरातिर लागिसक्यौँ। पानी रोक्यो। आज हामीलाई मौसमले च्यालेन्ज गरेको थियो तर फाट्यो जे भयो नि। अब हामी घुम्न पाउँछौँ मजासँग। अब चाहिँ पानी पर्दैन 2-3 घन्टा है, आनन्द। तर हामी सौरा जाँदैछौँ। सौराको बाटो चाहिँ यस्तो राम्रो बनाएर रहेछ अहिले, नयाँ न्यू बाटो हामीले उद्घाटन गरिसकेको छौँ। दामी बनाएर रहेछ है बाटो त, तर यही यतिबाट बनाउनु रहेछ कि बाँकी नै रहेछ, तर बनाउँछ। अब लगभग अर्को वर्षमा त यो सौराको पुरै बाटो बन्छ होला। यति चाहिँ अब बाटो बन्दैछ, अहिले बनाएको छैन। हाम्रो चाहिँ यो सौराको घन्टाघर हो गाइजहरू, ल हेर्नु होला। हाम्रो चितवनमा छ यो चाहिँ, घुम्न आइदिनु होला सौरामा। तर धेरै मान्छे। हामीले आज रमाइलो डाँडा भेटेनौँ गाइजहरू, हामी हिँडे हिँडै भइसक्यौँ।
यहीँको लोकल मान्छे भएर पनि है।
हामी लगभग 1.5-2 घन्टा हिँडिसक्यौँ, तर कृष्णले कताबाट कता लिएर जान्छ थाहा छैन। अब फेरि जाँदैछौँ, रमाइलो डाँडा चाहिँ भेट्ने हो कि होइन। यहीँ टाढीको मान्छे भएर, टाढी पर्साको मान्छे भएर रमाइलो डाँडा खोज्नलाई 2 घन्टा लाग्यो हामीलाई। हामी रमाइलो डाँडा भनेर आइपुग्यौँ, तर यो कहाँ हो डाँडा चाहिँ देखिनँ मैले। सम्मै छ, सम्मै छ। हजुर, ए त्यही हो, ए ए हो रे, हो रे, डाँडा यही हो रे कि रमाइलो डाँडा हो रे? ल रमाइलो डाँडा यही रहेछ गाइजहरू। अँ मैले त अलि डाँडै नै होला भनेको त यही रहेछ, रमाइलो डाँडा यही हो रे। हामी आयौँ, पुल रहेछ, झोलुङ्गे पुल। मानेन है हाम्रो दुईजना केटाहरूले चाहिँ, किनभने पुलमा खोलामा केटीहरूले मात्रै फोटो खिच्ने हो अरे, त्यही भएर हामीले चाहिँ खिचिसक्यौँ। उनीहरू घर जान रेडी भइसक्यो। भाइरल पुल यही हो हाम्रो सौराको। गाइजहरू म चाहिँ पानीमा डुबेर आइसकेँ, पानीमा डुबेर खेलेर माछालाई भेटेर आइसकेँ। भैँसीहरू उहाँ छ कति धेरै, अनि हाम्रो एउटा भैँसी यता नि हुनुहुन्छ,
ठुलो भैँसी होइन,
सबभन्दा ठुलो भैँसी फुलकुमारी यता फुलकुमारी। ल हामी अब भाइरल पुलबाट गयौँ, अब भाइरल खोला सौराको यही हो, भाइरल भयो।
यहाँ बाहिर बच्चाहरू हेर न हाल।
हामी पर्साबाट गाइजहरू, हामी पर्साबाट छिरेर घुमेर सौरा पुरै घुमेर आयौँ। अनि हामी चाहिँ कहिले नि स्कुटरमा घुमेको थिएनौँ कि, आज चाहिँ पुरै स्कुटरमा घुमेर पर्साबाट छिरेर निपेनीबाट निस्क्यौँ। हामीले एउटा रोटी पकायौँ गाइजहरू, अब के पुरस्कार पाइन्छ।
पैसा लाग्छ।
अनि हामी यहाँ सौरा चोकमा आएर चाहिँ अहिले खाजा खान लागिसकेको छौँ।
काँक्रो चाहिँ खाने ठाउँै पाएन भनौँ, काँक्रो खाने ठाउँै पाएन।
यत्रो खाने होइन, हामीले चाहिँ एउटा चौर खोजेको, चौरमा रुख होस् अनि छारी होस् अनि त्यसपछि एउटा अनि खोला होस् भनेर खोज्दै खोज्दै
काँक्रो खान पाएन भनौँ न।
म आफैले बनाउने।
काहीँ पनि नपाएर हामी अहिले होटेलमा खाजा खान आएको छौँ।
काँक्रो लास्टमा घरै लैजाने जस्तो चाहिँ।
मैले काँक्रो र
लिएर आउनु त।
खाना खाइसक्नु है।
नुन खुर्सानी लिएर आएको। गर न, चियर्स गर न काँक्रो।
यस खाइसक्यो मैले के।
काँक्रो खाँदैछौँ हामी नुन खुर्सानी।
What is this?
हाम्रो खाजा आइपुगिसकेको छ,
What is this? तिमीलाई चाहिँ रुम मात्रै ल।
खाना खा सबै। हामी अब खाजा खाएर घर जान लागिसक्यौँ गाइजहरू। घर त नभनौँ, हामी आइसक्यौँ, हामी जान लाग्छौँ। अब यस्तो गर्मी छ नि त, त्यही भएर हाम्रो आजको घुमाइ यति हो। साथीहरू आउँदैछ।
खिच्यो त अन्त।
हामी आइसक्रिम खान आएछौँ। कस्तो हाम्रो राम्रो आइसक्रिम खान कुरिरहेछौँ हामी।
दामी के सिङ्गल कि डबल?
त्यसपछि डबल गरिदिनु न।
डबल गर्ने मिक्स गरिदियो।
लास्ट हो यार यिनीहरू, म नआइकन खायो है। अब यस्ता लोभीहरू छ अरे यार, खाएर भ्याइसक्यो, मेरो आएकै छैन कि।
खै त
हुँदैछ त, हाल्दै हुन्छ। अनि
मस्ती
मैले खानुभन्दा आउनुभन्दा पहिल्यै सुरु खाएर भ्याउने। अनि अलिकति जा। कस्तो फिल भयो आइसक्रिम खाएर कृष्ण?
यहाँ कहाँ छ दही?
कस्तो फिल भयो आइसक्रिम खाएर भन न, कस्तो फिल भयो?
थियो त्यहाँ किन मैले यहीँ रोक्नु
चिसो,
आनन्द भन न।
आनन्द, रिल्याक्सिङ, कुलिङ, रिफ्रेसिङ।
मुटुसम्म छोयो कि मनसम्म छोयो?
पेटसम्म छ, ठुलो ठुलो पेट।
मनमा आनन्द भएन आइसक्रिम खाएर? मलाई चाहिँ
मुखमा, मनमा, मुखमा भयो।
मनमा हुँदैन,
कहाँ हुन्छ
पेटमै हुन्छ।
आफूलाई सोध्नु।
राज, तिमीलाई कहाँ हुन्छ?
यसैमा
होइन कि कहाँसम्म, मुटुसम्म चिसो भयो कि मनसम्म भयो कि पेटसम्म मात्रै हो?
पेटैसम्म हो कि पेटैसम्म।
मलाई सोधा हो त्यहाँबाट।
तिमीलाई कस्तो भयो भन तिमी आमा, कस्तो भयो तिमीलाई?
मलाई त यस्तो के आत्मादेखि के मेरो आत्मैदेखि आनन्द। गाइजहरू यिनीहरूको चाहिँ पेटमा मात्रै आनन्द भयो अरे, मलाई आत्मैदेखि आनन्द भयो, आत्मसन्तुष्टि भयो क्या त्यो भन।
चितवनको बेस्ट डिग्री हामी
यस्तो तातो थियो नि त, अहिले आइसक्रिम खाएपछि चाहिँ आनन्द।
यो चाहिँ हामीले बर्थडे पार्टी खाएको है, उसको यो मान्छेको
कति उठ्यो अहिलेको भन त, कति उठ्यो त्यहाँ
बिल 1000 रुपियाँ उठ्यो।
के हो?
खाएको?
ए सस्तो उठ्यो पुरै।
ओइ त्यो भयो त फेरि गर्नुपर्छ।
फेरि फेरि खाने हो नि त अर्को पार्टी।
अब अर्को त शनिबार
ओइ सस्तो भयो त फेरि गर्नुपर्छ
कति भन्नु नि, सस्तो छ त कति भन न।
एउटा हात्ती नि उठेन।
जम्मा कसम।
कहाँ उठ्यो त नि, के खायो त?
खासै केही खाएन नि त।
एउटा हात्ती नै, एउटा हात्ती भयो ट्याक्कै ट्याक्कै। एउटा हात्तीमा 35 रुपियाँ त आयो।
गाइजहरू त्यस भए हाम्रो बर्थडे पार्टी सिद्धिआएन है, अझै
अझै छ।
आउनु त शनिबार, आउनु त शनिबार भन न।
अझै बाँकी छ। अब चटपट चटपट खुवाउनु पर्छ तिमीले अब हामीलाई। बर्थडे पार्टी हाम्रो
सबभन्दा सस्तो के पाउँछ?
पानीपुरी।
मैले गर्दा हो खासमा भयो।
पानी रे के। हेलो गाइजहरू, अब हामी आइसक्रिम खाएर घर जान लागिसक्यौँ होइन।
लाग्यो बिहान धेरै भएको कि
अब
अझ खाँदिनँ नि त।
बाई भनिदेऊ ल, केही भन्न छौ
Bye bye. Nothing.
200।
हजुर,
राजलाई? केही भन्न छौ?
नाइ, एकदम रमाइलो भयो।
कस्तो भयो आजको यात्रा?
त्यही हो।
हाम्रो आजको घुमघाम कस्तो भयो म्याडम?
रमाइलो भयो, रमाइलो भयो एकदमै।
घाम भएको होइन नि। खास गरी हामी जाने भनेको चाहिँ अन्तै थियौँ, आउन चाहिँ अन्तै आयौँ, तर रमाइलो भयो जे होस्। ल thanks for watching.
Thank for thanks.
खै लाइक सब्सक्राइब केही भन्दैन यार, यस्ता साथीहरू छन्।
Like, subscribe,
Comment, no comment.
share.
Bye bye.
No comment.